कटिबद्ध हुनुहुन्छ।
कटिबद्ध छु विद्यार्थी कालदेखि।
थोरै 2015 सालका कुरा।
म कलकत्तामा अध्ययन गर्थेँ। परशुनारायण चौधरीजी, सुवर्ण शमशेर राणा, शशि शमशेर राणा, अच्युतराज रेग्मी, यी सब कलकत्तामा त्यतिखेर हुनुहुन्थ्यो।
यहाँबाटै प्रभावित भएर तपाईँ नेपाली काङ्ग्रेसको राजनीतितिर छिर्नुभयो।
मेरो पारिवारिक तर्फ नै म नेपाली काङ्ग्रेसको म चाहिँ प्रतिबद्ध परिवारबाटै म छु।
यहाँको बुवा पनि नेपाली काङ्ग्रेसको?
मेरो बुवा नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसको।
8 वर्षसम्म नि गोरखपुरको पिपल डाँडामा निर्वासित जीवन बिताउनु भएको मेरो बुवाले।
गोरखपुरको पिपल टाढामा
पिपल डाँडामा 8 वर्षसम्म निर्वासित जीवन बिताउनु भएको हो नेपाली काङ्ग्रेस भएरै।
नेपाली काङ्ग्रेस भएरै त्यति बेलाको तत्कालीन राज्य सत्ताले
त्यति बेलाको राज्य सत्ताले
गोरखपुर निर्वासित हुन बाध्य गरायो। 8 वर्षसम्म त्यहाँ बस्नुभयो। यहाँको
8 वर्षसम्म नि मेरो बुवा त्यहाँ बस्नुभयो।
बुवाबाटै प्रेरित हुनुभयो
म बुवाबाटै प्रेरित भएँ भएर नेपाली काङ्ग्रेसको राजनीतितिर म लागेँ।
भएर तपाईँ नेपाली काङ्ग्रेसको राजनीतितिर लाग्नुभयो। यहाँले बडा राम्रो विषयवस्तु उठान गर्नुभएको छ कि यहाँ एउटा पुरानो राजनीतिज्ञ हुनुहुन्छ। यति बेला हामीले एउटा महत्त्वपूर्ण व्यक्तित्व पनि पाएका छौँ। 2015 सालमा यहाँले राजनीति गर्नुभयो, राजनीति सुरु गर्नुभयो थोरै 15 सालदेखि, जस्तै अब 17 सालका कुरा गरौँ।
2015 सालदेखि म चाहिँ त्यहाँ विद्यार्थी जीवन कलकत्तामा हुँदा म त्यहाँ प्रेरित भएर त्यहीँ लागेँ। त्यहाँ हामीहरूको एउटा नेपाली लोकसेवा समिति, नेपाली लोकसेवा समिति भन्ने एउटा हामीले समिति गठन गरेका थियौँ।
त्यो नेपाली काङ्ग्रेससित सम्बन्धित थियो।
नेपाली काङ्ग्रेससित गोवर्धन शर्मा भन्ने, तनहुँका गोवर्धन शर्मा, उहाँको एउटा आँखामा फुल परेको थियो,
सम्झिनुहुन्छ तपाईँ?
मैले सम्झिन्छु एकदम। उहाँ नै मेरो चाहिँ मलाई नेपाली काङ्ग्रेसप्रति धेरैभन्दा धेरै साथ दिएर अगाडि ल्याउने व्यक्ति चाहिँ यो अहिले हालको रामचन्द्र पोखरेलको बुवा, रामचन्द्र पोखरेल जो अहिले सभासद हुनुहुन्छ, तनहुँको हुनुहुन्छ उहाँ, उहाँको बुवा गोवर्धन शर्माले मलाई राष्ट्र पुकार पत्रिका बोकेर उहाँले मलाई ल्याइदिनुहुन्थ्यो। मैले त्यो राष्ट्र अब त्यो कहाँबाट प्रकाशित हुन्थ्यो मैले त्यो खोज नेपाली लिपिमा राष्ट्र पुकारमा नेपाली काङ्ग्रेसका कुराहरू,
राष्ट्र पुकार पत्रिका नेपालबाट प्रकाशित हुन्थ्यो, नेपाली लिपिमा हुन्थ्यो, अथवा त्यहाँ भारतमा बोले कि नेपाल एउटा भारतको एउटा राज्य हो, स्टेट हो भनेर बोले।
राज्य हो, स्टेट
त्यति बेला स्ट्यान्ड लिए बीपीले। पछिल्लो समयमा बीपीले लिएको स्ट्यान्ड अथवा बीपीले प्रतिपादित गरेको बीपीको समाजवादमा नेपाली काङ्ग्रेसमा विचलन आयो नि खड्काजी, किन हो?
बिपिले। होइन, यो कुरा के हो भन्नुहुन्छ भने नयाँ नयाँ पुस्ता भयो। गिरिजाबाबुलाई बीपीले हमेसा यो चाहिँ के अरे तपाईँको चाहिँ ऊ हो चौकीदारको रूप के यस्तो यस्तो एउटा जिद्दी गर्छ भन्ने भयो। अब कसरी कहाँ किन विचलन आयो? कृष्णप्रसाद भट्टराईजी असाध्य कौटिल्य, असाध्य राम्रो मान्छे, उहाँले पनि असाध्य राम्रो नेपाली काङ्ग्रेसलाई प्रति राम्रो दिएर जानुभयो हो। अब त्यो हटवादी नेता हाम्रो गणेशमानजी हुनुहुन्थ्यो, उहाँले पनि नेपाली काङ्ग्रेसलाई जहिले पनि चाहिँ माया गर्नुभयो। गिरिजाबाबु पनि त्यस्तै हो। तर राजाले जुन किसिमको हामीसँग चाहिँ त्यो उ गर्यो, त्यो कुरालाई तपाईँको त्यो चिर्न हो अथवा के हो, अब संवैधानिक राजा त हामीले हटाइहाल्यौँ, संविधानैबाट हटायौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमा केही नेताहरू अझै पनि बीपीको सिद्धान्तमा अडिग भएर चलिरहनु भएको छ, केही नेताहरू तपाईँको चाहिँ त्यसबाट विचलन हुनुभएको छ। हाम्रो खुमबहादुर खड्का बीपीसँग सँगसँगै तपाईँको चाहिँ फर्केको के अरे व्यक्ति हो।
बीपीले मेलमिलापको नीति लिएर आउने बेला
मेलमिलापको नीति लिएर आउने 5जना मान्छे, त्यसमा खुमबहादुर खड्का पनि सँगै छन्। खुमबहादुर खड्का बीपीको सिद्धान्तप्रति अहिले पनि आस्थावान छन्। उनको सोचाइमा, खुमबहादुरजीको सोचाइमा बीपीले प्रतिपादित गरेको सिद्धान्तमा काङ्ग्रेसभित्र विचलन आयो भन्ने कुरा खुमबहादुर खड्काले महसुस गर्नुभएको मैले बुझेको छु।
आएको त हो नि विचलन त, बीपीको सिद्धान्तमा अडिग त रहेन।
विचलन। होइन, अडिग रहेन, अडिग रहेन होइन। पहिला त बीपीले राजालाई संवैधानिकबाट कहिले पनि हटाउनु हुँदैन, राजा जहिले पनि संवैधानिकमा हुनुपर्छ।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि, मलाई ल्याएर यसरी बोल्न लगाउनु भयो, मैले पुराना कुराहरू पनि बोल्न पाएँ। सबैलाई सुझबुझका साथ तपाईँको चाहिँ जम्मै पार्टीहरूले, जसले टिकट पाएर आफ्नो पार्टीलाई राम्रोसँग जिताउन सक्ने भावना राख्छ त्यही साथीले टिकट पाओस्। मैले मात्रै पाउनुपर्छ भन्ने होइन। अब मेरा अन्य साथीहरू पनि मभन्दा योग्य भएर पाउनुहुन्छ, उहाँहरूले प्राय गरेका छन् भने म ती साथीहरूको झोला बोक्न तयार छु, म कुनै किसिमको प्रतिवाद गर्दैन। तर प्रबल आकांक्षी, प्रबल दावेदारको रूपमा रेशम बहादुरजी खडा भएको छ भन्ने कुरा सबैले महसुस गरिदिनु पर्यो।
आजको अतिथि विशेष कार्यक्रम यही समाप्त हुन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।